ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। आज हामी द्वादश स्कन्द, जुन भागवतको 12वटा स्कन्द हुन्छ, त्यसमध्येको अन्तिम स्कन्दको द्वितीय अध्यायमा छौँ। यसमा जम्मा 13वटा श्लोक छन्, जसमा हामीले अगाडिको अध्यायमा के वर्णन गऱ्यौँ त भन्दा अगाडिका भगवान जब परमधाम सवारी भइसकेपछि पृथ्वीमा कसले राज्य गरे भन्ने कुरा परीक्षित महाराजजीको जुन प्रश्न थियो त्यसमा शुकदेव स्वामीबाट उत्तर आयो। विभिन्न राजाहरूको नामहरूको नामावलीहरू थियो। अबको अध्यायमा के आउँछ पहिला हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ है त। राधे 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 राधे। अलिकति कम आयो क्या। अथः द्वितीयो पुष्पकः। श्रीशुकोवाच ततश्चानुदिनं धर्म सत्यं शौचं दया क्षमा दया कालेन बलिना राजन् अक्षत्यायुर्बलं स्मृति वित्तमेव कलो नृणां जन्माचार गुणोदय धर्म न्याय व्यवस्थायां कारणं बलमेव हि दाम्पत्ये भीरुचिरहेतुर्मा एव व्यवहारिके स्त्रीत्वे पुंस्ते च हि रतिर विप्रत्वे शूद्रमेव हि लिङ्गमेवाश्रमख्याता वन्योन्यापतिकारणम् अवृत्त्याः ज्ञानदौर्बल्यं पण्डित्ये चापलं वचः अनाढ्यतैवासाधुत्वे साधुत्वे दम्भ एव तु स्वीकार एव चोद्वाहे स्नानमेव प्रसादनं दूरे बार्यः नयं यनं तीर्थं लावण्यं केशधारणम् उदरणं भरता स्वार्थः सत्ये त्वे धाष्ट एमेव हि दाक्ष्यं कुटुम्बभरणं एषोऽर्थे धर्मसेवनम् एवं प्रजाभिर्दृष्टाभिराकीर्णे क्षितिमण्डले ब्रह्मविक्षत्रशूद्राणां यो बलि भविता नृपः प्रजा हि लुब्धैराजन्यैर्निर्घृणैर्दस्युधर्मभिः अविच्छिन्नधारद्रविणः यस्यन्ति गिरिकाननं काशाकमूलाभिषच्छौद्र फलपुष्पाष्टिः भोजना अनावृष्ट्याः विनक्ष्यन्ति दुर्भिक्षकरपीडिता शीतवातातपप्रावृढ हिमैर्हन्योन्यतः प्रजां क्षुत्तृडभ्यां व्याधिभिश्चैव सन्तप्यस्ते सन्तपस्यन्ते च चिन्तया त्रिंशद् द्विशति वर्षाणि परमायु कलो नृणां क्षीयमाणेषु देहेषु देहिनां कलिदोषतः वर्णाश्रमवतां धर्मे नष्टे वेदपथे नृणां पाखण्ड प्रचुरे धर्मे दस्यु प्रायेषु राजसु चौर्यानुनृतपृथा हिंसानानावृत्तिषु वै नृषु शूद्रप्रायेषु वर्णेषु छागप्रायेषु वेधेनुषु गृहप्रायस्वाश्रमेषु।
योनप्रायेषु बन्धुषु अणुप्रायसोषधिषु समीप्रायेषु स्थासनुषु विद्युत्प्रायेषु मेघेषु शून्यप्रायेषु सद्यसु। इत्थं कलौ गतः प्राये जनतु खरधर्मिणे चराचर गुरुर्विष्णुरीश्वरस्याखिलात्मनः धर्मत्राणाय साधूनां जन्म कर्मापनुत्तये सम्भलग्राममुख्यस्य ब्राह्मणस्य महात्मनः भुवने त्रिभुवयशः कल्किः प्रादुर्भविष्यति। अश्वमासुगमारुह्य देवदत्तं जगत्पतिः आसीना साधुदमन मष्टैश्वर्यगुणान्वितः विचरन्नासुनः छोन्यां हयेन प्रतिमधुते नृपलिङ्गछदो दस्युन् कोटिशो निहनिष्यति। कथ अथ तेषां भविष्यन्ति मनांसि विशदानि वै वासुदेवाङ्गरागाति पुण्यगन्धा नीलस्पृशां पौरजानपदानां बहिः तेषुखिलदस्युषु तेषा प्रजा विसर्गश्च स्थविष्टः सम्भविष्यति। वासुदेवे भगवते सत्त्वमूर्तौ हृदि स्थिते यदा अवतीर्ण भगवान् कल्की धर्मपतिर्हरे कृत भविष्यति तदा प्रजासुतिश्च सात्विकी। यदा चन्द्रश्च सूर्यश्च यदा तिस्य बृहस्पति एकरासो समेत्स्यन्ति तदा भवन्ति तत्कृतं। ये तितः वर्तमाना ये भविष्यन्ति न पार्थिवा। ते तः उदेशात् प्रोक्तः वंशीयः सोमसूर्ययो आरभ्य भवतो जन्म यावन्नन्दाभिषेचनम्। एतद्वर्षसहस्रं तु शतं पञ्चदशोत्तरं सप्तर्षीणां तु यो पूर्व्यौ दृश्यते उदितौ दिवि। तयोस्तु मध्ये नक्षत्रं दृश्यते यत्समं निशि तेनैतः श्रीशयोः युक्तास्तिष्ठन्त्य सप्तशतं नृणां। ते त्वदीयद्विजं काले अधुना स चाश्रिता मगा विष्णुर्भगवतो भानुः कृष्णाख्योऽसौ दिवं गतः। तदा विशत्कलिर्लोकं लोकं पापे यद्रमते जनः यावत्स पादपद्माभ्यां स्पृणन्नास्ते नास्ते रमापते तावत् कलिर्वै पृथिवीं पराक्रान्तुं न चाशकत्। यदा देवर्षयः सप्त मघासु विचरन्ति ते तदा प्रवृत्तस्तुः कलिर्द्वादशाब्दः शतात्मकः। यदा मघाभ्यो यास्यन्ति पूर्वाषाढं महर्षय तदा नन्दात् प्रभृते सह कलिवृद्धिं गमिष्यति। यस्मिन् कृष्णो दिवं यातस्तस्मिन्नेव तदा हनि। प्रतिपन्नं कलियुगमिति प्राहुः पुराविदः। दिव्याब्दानां सहस्रान्ते चतुर्थे तु पुनः कृतं भविष्यन्ति यदा नृणां मनः आत्मा प्रकाशकम्। ईशे इत्येष मानवो वंशो यथा संख्यायते भुवि यथा विट्टशूद्रविप्राणां तास्तः ज्ञेया युगे युगे। एतेषां नामलिङ्गानां पुरुषाणां महात्मनां कथा मात्रवशिष्टानां कीर्तिरेव स्थिता भुवि। देवापि सन्तनोर्भ्राता मरुचेक्ष्वाकुवंशजः कलापग्राम आसाते महायोगबलान्वितो ताभिहैत्यः कलेरन्ते वासुदेवानुशिक्षितौ। वर्णाश्रमायुतः धर्मं पूर्ववत् प्रथमिष्यत कृतं त्रेता द्वापरं च कलिश्चेति चतुर्युगम्। अनेन क्रमयोगेन भुवि प्राणिषु वर्तते। राजन्ये ते मया प्रोक्ता नरदेवस्तथा परे भूमौ ममत्वं कृत्वान्ते हित्वैमां निधनं गता। कृमि बिड्भस्म संज्ञान्ते राजा नाम्नोऽपि यस्य च भूतधृक् तत्कृते स्वार्थं किं वेद निरयो यतः। कथं सेयमखण्डा भू पूर्वै मे पुरुषैर्धृता। मत्पुत्रस्य च पौत्रस्य मत्पूर्वाः वंशस्य च तेजो वर्णमयं कायं गृहीत्वात्मतया बुधा। महीं ममतया चौभौ हित्वान्ते दर्शनं गता।
ये ये भूपतयो राजन् भुज्यन्ति भुवमोजसा कालेन ते कृता सर्वे कथा मात्र कथा सुच। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां द्वादश स्कन्धे द्वितीयो पुष्पकः। श्री श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्ण वन्दे व्रज प्रियं। श्री राधा सर्वेश्वर भगवान को जय, श्री कृष्णचन्द्र भगवान को जय, आज की उत्सव को जय, जय जय श्री राधे। सम्पूर्ण भक्तहरूको जय जय श्री राधे। र आज पनि हामी श्रीमद् भागवतको दैनिक सत्सङ्गमा यहाँ तृतीय अध्यायमा पुग्छ। शुकवाच, शुकदेवजी भन्नुहुन्छ, अगाडिका कुराहरू जब बताइसक्नुभयो, राजाहरूको सम्पूर्ण राजाहरू चाहिँ विनष्ट भएर गइसके भनेपछि तद शुकदेवजी फेरि भन्नुहुन्छ, ततश्चानुदिनं धर्मं सत्यं शौचं दम्या क्षमादया कालेन बलिना राजन नक्षत्यायुर्बलं स्मृति। यसरी राजाहरूको जब कर्म नै लोप हुँदै गयो, सम्पूर्ण प्रजाहरू राजाहरू सबै त्यस्तै हुँदै गएपछि त्यहाँ चाहिँ जति पनि व्यक्तिहरू जन्मिँदै जान्थे तिनीहरूको कली जति जति चाहिँ वृद्धि हुँदै गयो त्यति त्यति नै उत्तरोत्तर धर्म, सत्य, पवित्रता, क्षमा, दया, दान, बल, स्मरण शक्ति आदि सबै चाहिँ लोप हुँदै हुँदै गयो। मनुष्यमा सबै हराउँदै हराउँदै गयो र व्यक्ति धन र शक्तिले मात्रै चिनिन थाले। व्यक्ति चाहिँ गुणले चिनिन छोडे, कसको के गुण छ भन्ने थाहै भएन, खालि धन र शक्तिले चिनिने भए। स्वभाव भनेको कुरा परै राखियो। विवाह आदि कर्महरू पनि शील, गुण, वंश हेरेर गर्न छोडियो। त्यसमा चाहिँ केवल युवा र युवतीको त्यो क्षणिक माया प्रेममा परेर त्यहाँ विवाह हुन लाग्यो र त्यसै गरी बिछोड पनि भइरहेको छ, हामी देखि पनि रहेका छौँ। यसरी हुन लाग्यो। व्यवहारिक निपुणता सच्चाइमा होइन, त्यो धुर्त्याइमा देखिन लाग्यो। निपुण को निपुण छ भन्दा जो चट्टु छ, जो कपट गर्न सक्दछ, जो छल धेरै गर्न सक्दछ, त्यो चाहिँ निपुण हुन थाल्यो। यो कलिको यस्तो चाहिँ ऊ देखिन लाग्यो। कलिका विशेषताहरूको यो वर्णन हो। यो कलिका राजाहरू कस्ता हुन्छन् त भनेर, कलिका प्रजाहरू कस्ता हुन्छन् भनेर यो वर्णन हो। ब्राह्मणको चिनारी उनीहरूको केवल जनाइमा मात्र रह्यो। कर्मकाण्डहरू सम्पूर्ण त्यत्तिकै गए। त्यसपछि बल दण्डधारीहरू दण्ड धारण गरेर मात्रै सन्यासी बन्न लागे। त्यहाँ सन्यासीको कुनै कर्मै रहेन। यस्तो सन्यासीहरूको पहिचान भनेको केवल दण्ड र लङ्गौटी त्यस्तो मात्रै रह्यो। त्यस्तै जसले धन खर्च गर्न सक्छ त्यसले अदालतमा जित्ने, न्यायको कुनै मान्यतै रहेन। न्याय भन्नेको त कुरै रहेन। जसले पैसा खर्च गर्न सक्छ त्यसको अदालत रह्यो। यस्तो जो बलवान छ, जति चलाक हुन्छ त्यो नै सबभन्दा ठुलो पण्डित मानिन थालियो। जो बोलचालमा जति चलाक हुन्छ त्यो नै पण्डित मान्न थालियो। जति पढे पनि काम छैन, 20-25 पल्ट दोहोऱ्याए पनि यसको अर्थ सम्पूर्ण अर्थ गर्न जाने पनि त्यो पण्डित होइन। जो बजारमा दुई शब्द गीत गाउन सक्छ त्यो पण्डित। गुरुहरूले पनि उनीहरूलाई नै ओहो महान पण्डित, उहाँले त सम्पूर्ण संसारै अब त प्रवचन गरेर दिव्य उपदेश दिन सक्नुहुन्छ भन्न थालिसक्नुभयो। त्यस्ता त्यस्ता पण्डित हुन्छन् कलियुगमा भनेको साँच्चै हो रहेछ। आज 2-4 महिना केवल अध्ययन गरेर मात्र पनि पण्डित भएर 4-5 ठाउँ चाहिँ भागवत वाचन पनि भइसकेका पनि पाइन्छन्। यसरी जसले बोल्न सक्छ, जो चट्टु छ, जो सङ्गीतमा ऊ छ, त्यो पण्डित महापण्डित हुन लाग्यो भनेर यहाँ टाढाको तलाउ तीर्थ मानिन्छ भने नजिकको बाउवामा पनि हेला हुन थाल्छन् कलियुगमा। नजिकका बाउवामा नजिकको गङ्गालाई पनि हेला गर्ने, तर टाढाको त्यो जमेको पानी भए पनि त्यसलाई प्रचार प्रसारकै भावमा त्यो चाहिँ महा पुण्य तीर्थ हुन थाल्छ भागवत के अरे यो कलीमा। त्यस्तै आफ्नो र आफ्ना सन्तानको भरण पोषण गराउने सबभन्दा ठुलो उद्यम, सबभन्दा ठुलो उसले त ठुलो उन्नति गर्यो भनेर भन्न थालिन्छ। अझ पनि यसको वृद्धि हुँदै जान्छ। त्यस्तै राजा न्यायमूर्ति नभएर ब्राह्मणहरूले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी जो बलियो छ त्यसैले राज्य सञ्चालन गर्न थाल्छन्। अहिले भइ पनि रहेको छ। नत्र त यो वर्णाश्रम धर्म अनुसार त क्षेत्रीयहरूले राज्य सञ्चालन गर्ने, ब्राह्मणले वेद पाठ आदि दान दिने, दान लिने, पढ्ने पढाउने यस्ता कार्यहरू गर्ने र वैश्यले व्यापार गर्ने, धन सम्पत्ति कमाउने, सबैलाई पालन पोषण गर्ने र शूद्रले सबैको सेवा गरे बापत प्राप्त धनबाट आफ्नो जीवनयापन गर्ने, यस्तो थियो नि त। तर अहिले त शूद्र पनि राजा हुन भ्याउँछन् अथवा ब्राह्मण पनि राज्य सञ्चालन गर्छन्, क्षेत्रीयहरू सेवातिर लाग्छन्। यस्ता अनेक अनेक प्रवृत्तिहरू हुन्छन्। यो उसमा
मैले मोजा राखेको थिएँ नि हिजो, खोइ।
प्रजाका पुँजी र पत्नीहरू पनि राजाले हरण गर्छन्। जसले संरक्षण गर्नुपर्ने हो उनीहरू आफै भक्षक बन्छन्, चोर डाकुहरू राजा बन्छन् अथवा त्यहाँ शासनकर्ता बन्छन् देशको भनेर यसरी वर्णन गरिएको छ कलिको। कहिले ठुलो खडेरी त कहिले वर्षा भएर बाढी पहिरो अनेक उत्पातहरू भएर यी कर्मबाट च्युत मानिसहरूलाई विभिन्न दुःख सन्तापहरूले छेक्छ। संरक्षण नै कसले गर्ने भएर धर्मको संरक्षण रहेन। आफ्नै कर्मले भ्रष्ट भएका व्यक्तिहरू यसरी विभिन्न तापमा सन्तापित हुँदै बस्छन् र मनुष्यहरूको आयु केवल घट्दै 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 केवल 20-30 वर्षको मात्र रहन्छ। यो कली जब एकदमै व्याप्त भएर जान्छ, आयु केवल 20-30 वर्ष मात्र रहन्छ। बोट बिरुवाहरू वनस्पतिहरू साना साना हुन्छन्। ती साना रुख खुर्सानीका रुखमा पनि
रवि भात खानु अब।
त्यो के कराउनु,
पुग्यो, अब खाना खानु पर्छ।
सानो खुर्सानीको रुखमा पनि ढुङ्गा झटारो हान्ने हुन्छन्। मनुष्यको त्यो हाइट त्यत्रो हुन्छ, यस्तो हुन्छ यो कलीमा भनेर यहाँ कलीको वर्णन गर्दै आइयो। त्यसपछि के हुन्छ त भन्दा यो कली व्याप्त हुन्छ। कली कसरी सुरु हुँदो रहेछ भन्दा भगवान जब यो धराधाम छोडेर श्रीकृष्ण भगवान जब धराधाम छोडेर चाहिँ आफ्नो धाममा जानुभयो, त्यसपछि कलीको प्रवेश भयो। यो कलीको अत्यन्त वृद्धि हुँदै गयो। विचरान हरेना प्रति मध्युति निर्पलिङ्ग छदो दस्युन कोटिसो निर्हसी तथा। यसरी कलीको जब व्याप्त हुन्छ त्यसपछि भगवानले आफ्ना प्रजाहरूलाई रक्षा गर्नको लागि फेरि पनि त्यो सङ्ग्राम ग्राम भन्ने समलङ ग्राम भन्ने नाम छ। भगवानले सम्भल ग्राममा विष्णु यशस नाम गरेका एक श्रेष्ठ ब्राह्मणको घरमा भगवानको कल्की अवतार हुन्छ। भगवानले त्यहाँ एउटा देवदत्त नामको घोडामा चढेर विचरण यसरी गर्नुहुन्छ वायुको वेगमा। त्यहाँ भगवानले सम्पूर्ण चोर राजाहरू जो लुकेर बसेका थिए तिनीहरूलाई एक एक खोजी खोजी चाहिँ विनाश गर्नुहुन्छ। र त्यही भगवानको त्यो दिव्य स्वरूपबाट उब्जिएको जुन निस्किएको जुन गन्ध छ, वासना छ, त्यसबाट सम्पूर्ण वातावरण नै स्वच्छ हुँदा हुँदै पछि सम्पूर्ण जगत नै फेरि स्वच्छ हुन्छ।
11 बजेतिर पुग्ने गरी।
त्यसपछि फेरि जब सूर्य, चन्द्र र बृहस्पति पुष्य नक्षत्रमा प्रवेश गर्छन् ग्रह गोचरमा, त्यसै बेला फेरि सत्ययुगको चाहिँ सुरु हुन्छ। यो सम्पूर्ण यो मिथ्या रहेछ। यो जगतमा झुट्याई छुच्याई, बदमासाई, ईर्ष्या, द्वेष, क्रोध यी सबै कुरा मिथ्या रहेछ भन्ने त्यस्तो सोच आउन थाल्छ मान्छेमा र एकले अर्कालाई सहयोग गर्ने, भगवानको दिव्य उपासना गर्ने आदि कर्महरू हुन थाल्छ। त्यसपछि सत्ययुगको विस्तार हुन्छ र यसरी कलीमा भगवानको यसरी भगवानले उ गर्नुहुन्छ। र त्यही बेलामा देवापी भन्ने जुन शन्तनुका भाइ हुनुहुन्थ्यो देवापी, उहाँ चाहिँ र त्यस्तै मरु इक्ष्वाकु वंशका मरु भन्ने दुईजना हुनुहुन्थ्यो। उहाँहरूले फेरि त्यही सङ्ग्राम ग्राममा आएर कलाप ग्राममा आएर बस्नुहुन्छ र त्यहाँबाट फेरि नयाँ प्रकारले चाहिँ पृथ्वीको संरक्षण गर्ने काम, मनुष्यहरूको चाहिँ पालन पोषण गर्ने काम आदि हुन्छ भनेर भगवानले यहाँ वर्णन गर्नुभएको, शुकदेव स्वामीले वर्णन गर्नुभएको कुरा जे जति सके त्यति नै मैले यहाँ विस्तार गरेँ। त्यसैले ए भूपतयो राजन भुज्यन्ति भुवयो भुजमोजसा कालेन ते कृता सर्वे कथा मात्र कथा सुच। यसरी यी पहिला पहिलाका जुन राजाहरूको कथा छ यो केवल कथामा मात्रै सीमित भयो, ती सबै मरेर गए। मेरो मेरो भनेर पृथ्वीलाई जसले चाहिँ अहङ्कार गर्दथे ती सबै मरेर गए, कसैले लान सकेनन् प्रभु भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। जय जय श्री राधे। राधे राधे।